तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् दर्शकवृन्द, ढिलै नगरी आजको विषयवस्तुमा प्रवेश गरौँ। केही समय जेनजी आन्दोलन र जेनजी शब्ददेखि वाक्क भएको नेपाली समाज हाल फेरि नेपाली कांग्रेसको घर झगडाले वाक्क दिक्क र प्याक्क भएको छ। दिनौँ जसोको नेपाली कांग्रेसको कलहले युट्युबदेखि फेसबुक सबै खर्लप्पै ढाकेको देखिन्छ। चिया पसलदेखि भत्ती पसलसम्म नेपाली कांग्रेसकै चर्चा छ। अन्य दलहरू फागुन 21 मा हुने निर्वाचनको तयारीमा जुट्दै गर्दा कांग्रेस भने आफै आफै बीच टाउको फोराफोरको अवस्थामा पुगेको छ। के गर्छस् मङ्गले आफ्नै ढङ्गले भने झैँ सबैभन्दा पुरानो र ठुलो नेपाली कांग्रेस विशेष गरेर आफ्नै हटका कारण आज सडकमै आएको छ। नेपाली राजनीतिमा गर्भिलो इतिहास बोकेको दल नेपाली कांग्रेस विशेष गरेर अंशका लागि दुई छोराहरू बीचको झगडा जस्तो दृश्य निर्वाचन आयोग बाहिर देख्न सकिन्छ, जहाँ नेपाली कांग्रेस नाम र त्यसैगरी चुनाव चिन्ह रुखका लागि देउवा समूह र गगन समूह बीच खोसाखोस र तानातानको अवस्था बनिरहेको छ। अब नेपाली कांग्रेसलाई आधिकारिक रूपमा देउवा पक्षको हुने कि गगन पक्षको भनेर निर्वाचन आयोगले फैसला गर्दैछ, जसले देउवा सकिने कि गगन त्यो निर्कोल हुनेछ। कुनै समय कसैलाई गाली गर्नु परे तेरो घरमा कांग्रेस पसोस् भनेर श्राप दिने चलन थियो। हाल नेपाली कांग्रेस जस्तो भाइ फुटे गवार लुटे नबनेस् भन्ने अवस्थामा कांग्रेस पुगेको छ। करिब 7 दशकको लामो यात्रा बोकेको नेपाली कांग्रेस निर्वाचनकै मुखमा फुट्नुले आगामी दिनमा अब कांग्रेसलाई दिउँसै लाइट बालेर खोज्नुपर्ने अवस्था नबन्ला भन्न पनि सकिँदैन। हुन पनि भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, काँधै हाल्न सक्ने कुरो पनि भएन। तसर्थ अब कांग्रेसलाई जोगाउन र बचाउन फेरि बीपी जीवित भएर आए पनि मुस्किल पर्ने देखिन्छ। मिलेर बसेको परिवारमा घर झगडा भए कस्तो हुन्छ बुझ्नका लागि निर्वाचन कार्यालयको आयोग बाहिरको त्यो परिदृश्य हेरे पुग्छ। यो हेर्नुहोस्, नेपालको लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसको घर झगडा, निर्वाचन कार्यालय बाहिरको दृश्य जस्ताको तस्तै अबको क्रममा।
जिन्दाबाद, जिन्दाबाद, जय नेपाल, नेपाली कांग्रेस, नेपाली कांग्रेस, नेपाली कांग्रेस।
Hello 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 hello, यता सुनेको छैन। हजुर हजुर, एल्साजी भन्नु। यहाँ बाहिर नाराबाजी गरिरहेको छ नि त, रेडी छु है म। अड्किरहेको छ दाइ।
नेपाली कांग्रेसको विशेष महाधिवेशनको निर्णयलाई अद्यावधि गर्नका निम्ति जुन निवेदन दिएका थियौँ, त्यसैको निरन्तरता स्वरूप आज फेरि हामीले चाहिँ नि निर्वाचन आयोगलाई चाहिँ नि स्मरण गरायौँ। आज बिहान चाहिँ नि तत्कालीन नेपाली कांग्रेसका साथीहरू नेताहरू आएर केही भ्रमात्मक कुरा गर्नुभयो भन्ने सञ्चार माध्यमबाट निर्वाचन आयोगको स्रोतबाट पनि हामीलाई थाहा भयो। हामीले कुनै भ्रमात्मक कुरा गरेका छैनौँ, तर अरूले छर्न खोजेको भ्रमलाई पनि हामी चिर्न चाहन्छौँ। नेपाली कांग्रेसको विधिवत रूपमा दोस्रो विशेष महाधिवेशन भएको हो र विशेष महाधिवेशनले चाहिँ नि एउटा निर्णय चाहिँ नि दिएको हो। त्यो निर्णय हामीले अद्यावधि गराउनलाई चाहिँ नि निर्वाचन आयोगमा चाहिँ नि हामी आएर त्यो काम गरेका हौँ। त्यसो भएको हुनाले बिहान धेरै थरी कुराहरू भएको हामीलाई जानकारीमा आयो। त्यसैले हाम्रा थप चाहिँ नि कागजातहरूसहित हामीले चाहिँ नि निर्वाचन आयोगमा आएर आज पनि प्रश्न पार्ने हामीले चाहिँ नि कोसिस गऱ्यौँ।
नेपाली कांग्रेस नवनिर्वाचित केन्द्रीय सदस्य, हाम्रो चाहिँ पुरानो संस्थापन पक्षले दाबी गरेको हरेक कुरा चाहिँ तपाईँको विधानसम्मत छैन। नम्बर 1, यो विशेष महाधिवेशन नै नेपाली कांग्रेसको विधानअनुसार 17/2 बमोजिम बोलाइएको हो। दुईटा प्रक्रिया छ त्यसमा, एउटा केन्द्रीय कार्य समितिले चाहेको खण्डमा, अर्को 40% प्रतिनिधिहरू माग गरेको खण्डमा बोलाउनु पर्नेछ, होइन बोलाउनु नै पर्नेछ भन्नेको प्रावधान छ। त्यही अनुसार भएको हो र त्यही अनुसार चाहिँ यहाँ चाहिँ गठन भएको हो।
गर्न चाहन्छु भने विधिले चल्ने हो, पार्टी पनि विधिले चल्ने हो, देश पनि विधिले चल्ने हो। नेपाल पार्टीको कुनै पनि पार्टीको विधानभन्दा माथि कोही पनि हुँदैन, न व्यक्ति हुन्छ न कुनै अरू समिति हुन्छ। त्यसैले विधानले निर्देशित गरे बमोजिम अगाडि बढ्ने हो। त्यसकारण उहाँहरूलाई के अवसर थियो भने जतिखेर विशेष महाधिवेशन केन्द्रीय कार्यालयमा दर्ता भयो त्यो 3 महिनाभित्र उहाँहरूलाई अधिवेशन गर्ने अवसर थियो। त्यो 3 महिना उहाँहरूले त्यत्तिकै गुजार्नुभयो। मैले यहाँहरूलाई सम्झाउँ, बैठक कति महिना चल्यो? हो, बैठक त्यति लामो चलाएर समय गुजारियो। त्यसमा विधानको व्यवस्था आदरणीय नेताहरूले नबुझ्नु भएको भन्ने होइन, सायद नजरअन्दाज गर्नुभयो, मिनिमाइज गर्नुभयो। त्यत्रो धेरै हाम्रा विरुद्ध कसले विद्रोह गर्ला र भन्ठान्नुभयो। यो विद्रोह पनि होइन, यो विधानलाई कार्यान्वयन गर्ने प्रक्रियामा हामी अगाडि बढेको। त्यसैले सच्चिने भनेको के हो? विधानअनुसार पार्टीलाई अगाडि लाने हो। त्यसैले हामीले सबै प्रक्रिया पुरा गरेर विधान बमोजिम पार्टीलाई अगाडि लाने हामीले कोसिस गरिरहेका छौँ। यसमा उहाँहरू पनि बुझ्नुहुन्छ र सबै समेटिने स्थिति बन्छ।
पार्टीलाई निर्वाचनको मुखैमा पुगेको बेला यो अवस्थामा पुर्याउँछन् भनेर हामीले कल्पना पनि गरेका थिएनौँ। यो अवस्थामा माघ 6 गते उम्मेदवारी दर्ता छ। म भर्खरै मात्रै आचार संहिता सम्बन्धी बैठकमा बसेर आउँदैछु।
निर्वाचन दल।
तर पार्टीलाई यति बेला पार्टी कार्यालय कसको, पार्टीको झन्डा कसको, चुनाव चिन्ह कसको भनेर स्थापित राजनैतिक दलका विरुद्ध जुन जुन षड्यन्त्र हुँदैछ त्यो षड्यन्त्रलाई चिर्नका लागि आज हामीले नेपाली कांग्रेसको केन्द्रीय कार्यालयको यो प्राङ्गणमा कार्यवाहक सभापति आदरणीय नेता पूर्णबहादुर खड्काको अध्यक्षतामा यो पत्रकार सम्मेलन हुँदैछ।
यस्तो विषम परिस्थितिमा पार्टीभित्रैबाट केही व्यक्तिहरूले विशेष महाधिवेशनको नाममा केही समयदेखि विभिन्न पार्टीका अनुशासनभन्दा बाहिरका गतिविधिहरू गर्दै आएको, त्यहीसँग जोडिएर केही दिन अगाडि विशेष महाधिवेशनको नाममा भेला बोलाएर पार्टीको विधान विपरीत, विधानले दिएको आफ्नो काम कर्तव्य र अधिकारको विपरीत त्यो भेलाको आयोजना गरेर निर्वाचन आयोगमा पुगेको कुरा हामीले सञ्चार माध्यमबाट थाहा पायौँ र हामीले आजै मात्र सञ्चार माध्यमकै मार्फत प्राप्त गरेका जानकारीको आधारमा हामी आज सिङ्गो केन्द्रीय कार्य समिति निर्वाचन आयोगमा बिहान 10 बजे गएर हामीले आफ्ना वैधानिक कुराहरू, हाम्रा आफ्ना अधिकारका कुराहरू, नेपाली काङ्ग्रेसको विधान सबै विषयका बारेमा हामीले निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण गराएर आएका छौँ।
कम बोल्ने बालेन, धेरै बोल्ने ओली, युवा उमेरका बालेन, वृद्ध उमेरका ओली, राजनीतिमा नयाँ बालेन, राजनीतिमा पुराना ओली, समानता भन्दा धेरै असमानता भएका यी दुई व्यक्तिबीच फागुन 21 गते झापा क्षेत्र नम्बर 5 मा महाभिडन्त हुने विषयले सिङ्गो देश तरङ्गित बनेको छ। इन्डिया पाकिस्तान बीचको क्रिकेट म्याच भन्दा ओली बालेन बीचको चुनावी भिडन्त धेरैको प्रतीक्षाको विषय बनेको छ। पाँचौं पटक प्रधानमन्त्री बन्ने दाउमा रहेका केपी शर्मा ओली र पहिलो पटक प्रधानमन्त्री बन्ने तयारीमा रहेका बालेन बीचको यो विशेष गरेर तकरावले ओलीको प्रधानमन्त्री बन्ने यात्रा रोकिएला कि बालेनको, त्यो भने भविष्यले देखाउनेछ। तर यी दुई व्यक्ति बीचको जुधाइले एउटा भनौँ न एउटाको त्यो अहङ्कार र घमण्ड भने चुरचुर हुने पक्का देखिन्छ। तथापि यसलाई हामीले केवल दुई व्यक्तिको लडाइँ मात्र भन्दा पनि पुराना र नयाँ पुस्ता बीचको सङ्घर्षका रूपमा बुझ्न सकिन्छ, जसले विशेष गरेर कैयौँ अनुत्तरित प्रश्नहरूको जवाब पनि दिनेछ। विशेष कारणले विशेष समयमा हुन लागेको फागुन 21 को निर्वाचन सबैका लागि विशेष देखिन्छ। आफूलाई नयाँ भन्नेहरूलाई स्थापित हुनु छ, पुराना भन्नेहरूलाई विशेष गरेर आफ्नो शक्ति र विरासत फर्काउनका लागि पनि विशेष छ। देश विकास र परिवर्तन होस् भनेर चाहने जेनजी युवाहरूका लागि पनि यो निर्वाचन विशेष छ। प्रधानमन्त्री बन्ने दाउमा रहेका बालेन शाहका लागि पनि विशेष छ र पाँचौं पटक प्रधानमन्त्री बन्ने दाउमा रहेका केपी शर्मा ओलीका लागि पनि यो निर्वाचन विशेष छ। फागुन 21मा हुने निर्वाचन कसको लागि कति विशेष छ त त्यो एक हिसाबले हामीले एक तयार पारेका छौँ एक रिपोर्ट। सो रिपोर्ट स्वीकार्नु छ क्रममा जस्ताको तस्तै।
आँखामा कालो चस्मा, शिरमा कालो टोपी, कालो कोट र कालै दौरा सुरुवाल, खुट्टामा कालै जुत्ता लगाएर पहेँलो सोफामा बसेर राजा महेन्द्रको झल्को दिने गरी आफ्नै आधिकारिक फेसबुकबाट 4 दिनअघि पोस्ट गरेका बालेनले फोटोसँगै लेखेको क्याप्सनले झन धेरैको ध्यान खिचेको छ, जसको धेरैले धेरै अर्थ लगाइरहेका छन्। बालेनले क्याप्सनमा दुई वाक्य मात्र लेखेका छन्, जसको दर्जनौं व्याख्या भइरहेको छ। पहिलो वाक्य शुभकामना सबैलाई, दोस्रो वाक्य हामी आउँदैछौँ। पहिलो वाक्यले भन्दा दोस्रो वाक्यले धेरैको ध्यान खिचेको छ। बालेनले हामी आउँदैछौँ भन्नुको अर्थ अब राजनीतिमा आउँदैछौँ भनेका हुन् कि फागुन 21मा हुन लागेको चुनावमा आउँदैछौँ भनेका हुन्, वा काठमाडौँ क्षेत्र नम्बर 2 मा आउँदैछौँ भनेका हुन् कि झापा क्षेत्र नम्बर 5 मा आउँदैछौँ भनेका हुन्, त्यो भने ठ्याक्कै खुलाएका छैनन्। तर धेरैले बालेनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कोर एरिया झापा क्षेत्र नम्बर 5 मा आउँदैछौँ भनेका हुन् भन्ने अर्थ लगाएर विभिन्न टीका टिप्पणी गरेका छन्। आधिकारिक रूपमा रासोपा र बालेन कसैले पनि यस विषयमा कुनै धारणा सार्वजनिक नगरे पनि बालेन शाह यस पटकको निर्वाचनमा तराईकै कुनै क्षेत्रबाट होमिने मनसाय राखेको उनको नजिकका व्यक्तिहरूबाट बुझिएको छ। बालेन आफै पनि मुडी र महत्वाकांक्षी भएकाले उनी केपी शर्मा ओलीको क्षेत्र झापा क्षेत्र नम्बर 5 बाटै उठ्न सक्ने पनि उत्तिकै सम्भावना छ। काठमाडौँ महानगरमा निर्वाचित भएदेखि ओली र बालेन बीच वारकै अवस्था थियो। बालेनले झन्डै 3.5 वर्ष काठमाडौँ महानगर हाँक्दा ओली नै अधिकांश समय सरकारमा थिए, जसले बालेनलाई असफल बनाउन हर सम्भव प्रयास गरेको बालेनको थम्याइ छ। त्यसमा अझ काठमाडौँ महानगरमा एमालेकै वडा अध्यक्षहरूले विभिन्न परियोजनामा भाँचो हाल्दा बालेनको यो आरोपमा बल पुग्छ। सार्वजनिक रूपमै पनि बालेनले ओलीमाथि आगो ओकल्दै आइरहेका थिए भने ओलीले पनि बालेनलाई विभिन्न उपनामहरू दिएर कटाक्ष गर्दै आइरहेका छन्।
कोही कोही केपी ओलीसँग लड्न जान्छु चुनाव भनेर तामझाम गरेर हामीले नचिन्ने नचिन्ने खालका नोट लिएर पुगेका छन् निर्वाचन क्षेत्रहरूमा। अब यी त हामी झेलिराखेकै छौँ, तर हामी भनिदिन चाहन्छौँ, हामी प्रतिक्रियावादी शक्तिहरूका दया माया कृपाले यहाँसम्म आइपुगेका होइनौँ, टिकेका होइनौँ। सङ्घर्ष गरेर यहाँसम्म आएका हौँ, सङ्घर्ष गरेर यहाँ टिकेका हौँ, सङ्घर्ष गरेर टिक्छौँ, सङ्घर्ष गरेर जित्छौँ, सफल हुन्छौँ, देशलाई सफल बनाउँछौँ। नेपाल हार्दैन, नेपाललाई हार्न दिँदैन, किनभने यहाँ नेकपा एमाले छ। नेपाल हार्दैन, नेपाललाई हार्न दिँदैन। सबै प्रकारका ठगहरू, लुसिफरहरू धाक नलगाए हुन्छ।
आगामी फागुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचनमा सबैभन्दा धेरै चासो र रोमाञ्चक प्रतिस्पर्धा 4 पटक प्रधानमन्त्री भइसकेका केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीमा प्रस्तावित बालेन्द्र शाह बालेनबीच हुने संकेत देखिएको छ। राजनीतिक वृत्तमा यो हेभीवेट भिडन्त रोचक र चुनौतीपूर्ण हुने देखिन्छ। ओलीले लामो समयदेखि निर्वाचन जित्दै आएको झापा क्षेत्र नम्बर 5 यसपटक बालेनले प्रत्यक्ष चुनौती दिने तयारी गरिरहेको उनी निकट स्रोतहरूबाट बुझिएको छ। ओलीको सम्भावित पाँचौं पटक प्रधानमन्त्री बन्ने बाटो यही निर्वाचनसँग गाँसिएको छ। त्यही बाटो छेक्ने रणनीतिसहित बालेन मैदानमा उत्रन लागेको बुझिएको छ। तर बालेनका लागि यो चुनाव सजिलो भने छैन। अघिल्लो निर्वाचनमा सो क्षेत्रमा रासोपाका उम्मेद्वार तेस्रो स्थानमै सीमित भएका थिए। प्रतिनिधि सभा निर्वाचन 2079मा ओलीले सो क्षेत्रमा सर्वाधिक 52,311 मत ल्याएर विजयी भएका थिए भने राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेश कुमार पोखरेलले ओलीले भन्दा झन्डै 4 गुणा कम 11,759 मत ल्याएका थिए। 2079 सालको चुनावी गणित हेर्दा रासोपाबाट घन्टी चुनाव चिन्ह लिएर बालेनलाई ओलीसँग चुनाव जित्न फलामको चिउरा चपाए सरह हुने देखिन्छ। यद्यपि अहिलेको परिस्थितिमा आमूल परिवर्तन भएको र जेनजी आन्दोलनपछि ओली बदनाम बनेको भन्दै बालेनका निकट व्यक्तिहरू झापा 5मा बालेनले जित्ने दावी गर्छन्।
अहिले त देश बनाउने र बिगार्ने बिचको प्रतिस्पर्धा हो।
त्यस कारणले गर्दा देश बनाउने भावना सबैमा छ र मलाई लाग्छ राजनीतिक चेतनाको हिसाबले सबैभन्दा बढी राजनीतिक चेतना भएको जिल्ला झापा जिल्ला हो। किनभने विगतमा पनि लामो इतिहास छ, राजनीतिक इतिहासहरू बोकेको ठाउँ, त्यहाँका चेतनाको स्तर उच्च भएका मतदाताहरू रहेको कारणले गर्दा बालेन वा रासोपाबाट उठ्ने जोसुकै पनि उम्मेद्वारले यो पटक जित्नुहुन्छ।
आफ्नो निर्वाचनको आधारशिला झापा बनाएका ओलीले एकपटक 64 सालमा हार बेहोर्नु बाहेक सधैँ जित निकालिरहेका छन्। संगठन संरचना र स्थानीय पकड पनि ओलीको राम्रै देखिन्छ। तर बालेनको उम्मेदवारी घोषणासँगै उक्त क्षेत्र राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय चासोको केन्द्र बन्ने निश्चित जस्तै छ। रासोपाका सभापति रवि लामिछानेले पनि बालेनलाई केपी ओलीसँग चुनाव लडेर विजय हासिल गर्न उक्साइरहेको आरोप छ। केही विश्लेषकहरूले त ओलीसँग बालेन चुनाव हारेमा रवि प्रधानमन्त्री बन्ने बाटो खुल्ने भन्दै बालेनलाई जोसमा होइन होसमा चुनावमा होमिन सुझाव दिने गरेका छन्। तर हालसम्म ओली एकल रूपमा सिफारिस भएको झापा 5मा बालेनको भने निश्चित भइसकेको छैन। यदि झापा 5मा बालेन र ओली भिड्ने अवस्था आएमा दुवै पक्षले यो चुनावलाई प्रतिष्ठाको लडाईँ मान्ने देखिन्छ। ओलीका लागि हारको अर्थ केवल एक सिट गुमाउनु मात्र होइन, दीर्घकालीन राजनीतिक अवसानतर्फको सङ्केत हुन सक्छ। साथै चुनाव हारेमा ओलीको प्रधानमन्त्री बन्ने आकांक्षामा पनि ब्रेक लाग्नेछ भने सिङ्गो एमालेका लागि पनि यो ओह्रालो यात्राको सुरुवात हुन सक्नेछ। उता बालेनका लागि पनि झापा 5मा जानु कम जोखिमपूर्ण छैन। नेपाली राजनीतिमा भर्खर बामे सर्दै गरेका बालेनले पराजय भोगे उनको राजनैतिक यात्रा सुरु हुन नपाउँदै अन्त्य हुने देखिन्छ। उदाउँदो राजनीतिक व्यक्तित्व र भावी प्रधानमन्त्रीका रूपमा रहेका बालेनका लागि यो चुनाव जुवाको दाउँ भन्दा पनि कम देखिँदैन। नेपालीमा एउटा उखान छ, हारे चपरीको बास जिते हस्तिनापुरको राज्य भने झैँ अवस्थामा बालेन हुनेछन्। तर यो भिडन्त केवल दुई पार्टी र पात्रको मात्र भन्दा पनि दुई फरक राजनीतिक धार, शैली र पुस्ताबीचको निर्णायक टकरावको फैसला बन्ने पनि देखिन्छ। यसले नेपाली राजनीति र जनताको भावनालाई मापन र कसी लगाउने एक अवस्था, एक अवसर जस्तो पनि देखिन्छ, जसले नेपालको राजनीतिलाई नयाँ मोडमा लैजाने वा यथास्थितिमा रहने भन्ने निचोडमा पुर्याउने देखिन्छ। भर्खर 11औं महाधिवेशनबाट बहुमतले पार्टीको तेस्रो कार्यकाल सम्हालेका केपी शर्मा ओली आफ्नो प्रतिद्वन्द्वीका रूपमा बालेन हुनै नसक्ने तर्क गर्दै आइरहेका छन्। हजुर बुबा र नाति उमेर अन्तरको ओली बालेन चुनावी प्रतिस्पर्धा रोचक हुने देखिन्छ, जहाँ आफूलाई शक्तिशाली मान्ने दुई मध्ये एकको हार निश्चित हुनेछ।
अहिले त यति ठुलो हमला भयो कि सरकार अपदस्थ गर्नेदेखि लिएर आगो लगाउनेदेखि लिएर मुलुक जलाउनेदेखि लिएर, अब अहिले मुलुक जलाउनेहरू गर्वका साथ जलाए हामीले गरेका हौँ, हामी जिम्मा लिन्छौँ भनेर जिम्मा लिनेले हाम्रो घर बनाउनु पर्दैन। जलाएका घरहरू क्या हो जिम्मा लिने भने? हाम्रा घर जलाएको रहेछ त उनीहरूले, हामी जिम्मा लिन्छौँ भनेपछि त्यो घर बनाउनु पर्दैन, संसद भवन बनाउनु पर्दैन, सिंहदरबार बनाउनु पर्दैन, सर्वोच्च अदालत बनाउनु पर्दैन, अदालतका भवन बनाउनु पर्दैन, पार्टी कार्यालयहरू बनाउनु पर्दैन, प्रदेशका भवनहरू बनाउनु पर्दैन, अरू उद्यमी व्यवसायीका उद्योग व्यवसायहरू ध्वस्त पारेको त्यो गर्नु पर्दैन। तिनैका डाको ठुला छन् फेरि।
फागुन 21 को चुनाव नजिकिएसँगै काठमाडौँ महानगरपालिकाका मेयर एवं राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह राजनैतिक अभियानमा होमिएका छन्। शुक्रबार 27औं भूकम्प सुरक्षा दिवसको अवसरमा सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै शाहले राष्ट्र निर्माणको नयाँ यात्रामा अघि बढ्ने घोषणा गरेका छन्। बालेनले देशको विकासका लागि लोकप्रिय नाराभन्दा इमान्दार नेतृत्व र दीर्घकालीन दृष्टिकोण आवश्यक रहेको बताएका छन्। शाहले आफ्नो इन्जिनियरिङ पृष्ठभूमि र अनुभवलाई राजनीतिकसँग जोड्दै देश बदल्ने संकल्प व्यक्त गरेका छन्। बालेनले 2072 को विनाशकारी भूकम्पपछि आफूले एक सिभिल इन्जिनियरिङका रूपमा काभ्रेमा मात्रै करिब 2500 घर निर्माण गरेको स्मरण गरेका छन्। गोर्खा लगायत देशका 35 भन्दा बढी जिल्लामा काम गर्दाको अनुभवले आफूलाई धेरै कुरा सिकाएको उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हाल्दै गर्दा आफूले शब्दभन्दा कामलाई प्राथमिकता दिएको दावी गर्दै शाहले स्थानीय तहले चाहेमा आम जनताको सुविधाका लागि धेरै काम गर्न सकिन्छ भन्ने प्रमाणित गरेको जिकिर समेत गरेका छन्। महानगरमा सुरु भएका सुधार र पारदर्शी प्रणालीलाई अब राष्ट्रिय स्तरमा विस्तार गर्ने समय आएको जिकिर समेत गरेका छन्। बालेनले आफ्नो आगामी राजनीतिक यात्राको उद्देश्य स्पष्ट पार्दै आफूहरू राजनीतिमा आउनुको मूल उद्देश्य नै नेपाललाई सुरक्षित, दिगो र व्यवस्थित बनाउने भएको प्रश्न पारेका छन्। उनले अब देशलाई अल्पकालीन निर्णय र लोकप्रिय नाराको सट्टा जनताको विश्वास जित्ने शासन व्यवस्था र इमान्दार नेतृत्व चाहिएको बताएका छन्।
झापा 5मा बालेन ओली बीच भिडन्त हुने चर्चाका बीच बालेनले आफ्नो सम्पर्क कार्यालय खोल्ने तयारी गरेको पनि बुझिएको छ। सामाजिक सञ्जाललाई आफ्नो शक्ति केन्द्र बनाएका बालेन पक्षधरहरूले सामाजिक सञ्जालमा no Oli only Balen trend पनि चलाइरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको पोस्टदेखि ओलीसँग सम्बन्धित समाचारहरूमा पनि नो ओली ओन्ली बालेन भन्ने हजारौं कमेन्ट गरिएको देखिन्छ। यसले अब देश चुनावी माहौलमा प्रवेश गरेको पनि प्रष्ट हुन्छ। तर हाल सामाजिक सञ्जालमा बालेन ओली बीचको सञ्जाल युद्ध चर्काउनु साँच्चीकै बालेन झापा 5मै चुनाव उठ्न हो वा यो मिडिया ट्रायल मात्र हो, त्यो भने बालेनले चुनावी क्षेत्र निर्क्योल गरेपछि मात्र थाहा हुने देखिन्छ।
देशको पछिल्लो बदलिँदो परिस्थितिले देशमा अब फागुन 21मा निर्वाचन हुने भन्दा पनि नहुने दिशातर्फ उन्मुख भएको देखिन्छ, जसमा नेपाली कांग्रेस भित्रको आन्तरिक किचलो फुटले पनि एक त्यो एउटा प्रतिबिम्ब जस्तो देखिन्छ। त्यसमा वैकल्पिक शक्तिहरूको मियो रासोपाका सभापति रवि लामिछाने माथिको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा सरकारले फिर्ता गर्नुले पनि देश चुनाव हुने भन्दा पनि संसद पुनर्स्थापना हुने वा झन विग्रह र सङ्कटतर्फ उन्मुख भएको पनि विश्लेषण हुन थालेको छ। जेनजी आन्दोलन जुन रफ्तारमा भयो त्यही गतिमा सेलाएको छ। जुन रूपमा नेपाली राजनीतिमा जेनजी आन्दोलनले परिवर्तन ल्याउनु पर्ने थियो त्यसो गरेको देखिएन, बरु झन विवाद र भुमरीमा हालेको देखिन्छ। त्यसमा निर्वाचन गराउन आएको अन्तरिम सरकारले पनि बिग्रदो माहौललाई केही मत्थर बनाउने भन्दा अरू केही गर्न सकेको देखिँदैन। देशको हालको अवस्था हेर्दा अब विदेशी शक्तिहरू हाबी हुन सक्ने सम्भावना पनि बरकरार देखिन्छ। यस्तो अवस्थामा देशमा झन भाँड भैलो र किचलो हुने सम्भावना पनि देखिन्छ। तसर्थ यो बिग्रदो र यो सङ्कटको घडीमा सबैले गम्भीर भएर आफ्नो भूमिका मर्यादित र अनुशासित तवरले निर्वाह गरी देशलाई एक लयमा लैजानु पर्नेमा सबै गम्भीर हुनुपर्ने देखिन्छ। होइन भने देश हाइटी, कङ्गो वा सिक्किमीकरण नहोला भन्न पनि सकिन्न। हवस् दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।